नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म इन्डस्ट्रिज च्यानलमा। आज हामी कुरा गर्न लागेको छौँ नेपाली सिनेमा जगतको बहुप्रतीक्षित फिल्म माइतीघरको बारेमा। यो फिल्म आगामी दशैंको फुलपातीमा रिलिज हुँदैछ र धेरैले यसलाई दशैंको ब्लकबस्टर भन्दै लामो समयदेखि चर्चा गरिरहेका छन् दर्शकबिनहरू। अब र प्रश्न उठ्ने के कारण छन् त जसले यसलाई हिट बनाउँछन् र ब्लकबस्टर बनाउँछन्? आज हामी विशेष 5 कारण पत्ता लगाउने जाँदैछौँ। भिडियोलाई सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त दर्शकबिनहरू। माइतीघरको निर्देशक लेखक हुन् मिलन तामाङ, जसले सामाजिक कथाको रुचि राख्ने निर्देशकको रूपमा चिनिन्छन्। फिल्मको निर्माता हुन् रोहित अधिकारी, जसले योभन्दा अगाडि गाजलु, छमाया छपक्कै, फर्की फर्की जस्ता फिल्म निर्माण गरिसकेका छन् दर्शकबिनहरू। स्क्रिप्टदेखि लिएर यसको सबै सुटिङ सेटमादेखि लिएर सबै कामहरू यसको सकिएर अब यो रिलिजको पर्खाइमा छ दर्शकबिनहरू। मुख्य कलाकारमा रहेका छन् यसमा केदार घिमिरे, प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी, बुद्धि तामाङ आदि कलाकारहरू रहेका छन्। यो बलियो कलाकारको टोलीले फिल्मलाई साहित्यिक र भावनात्मक रूपमा मजबुत बनाउने आशा देखिन्छ। ल आउनुहोस्, किन हिट हुन्छ 5 मुख्य कारण लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् है त। दशैं नेपालीहरूको सबैभन्दा ठुलो चाड हो र परिवारसँग सिनेमा हेर्न जाने चलन छ। यस अवसरमा रिलिज हुने माइतीघरलाई दर्शकको आकर्षक साथ मिल्ने सम्भावना देखिएको छ दर्शकबिनहरू। फिल्मको नाम माइतीघर नै महिलाको माइत र घर फर्किने भावनालाई उजागर गर्छ। दशैंको प्रत्येक बुढापाकालाई घर जाने आफ्नो पुरा हुने अस्मिता सहज महसुस हुने त्यो भाव यस फिल्मले समेटेको अपेक्षा छ। निर्देशक मिलन तामाङको निर्देशन र निर्माता रोहित अधिकारीको पृष्ठभूमि नेपाली सामाजिक कथा प्रस्तुत गर्ने सक्षम रहेको छन्। यसले दर्शकको विश्वास पनि एउटा बलियो कारण हो, ताजगी ल्याउँछ। साथमा नयाँ कलाकार प्रकाश सपुत, केदार घिमिरे, उपासना सिंह ठकुरी जस्ता स्थापित क्षमता अभिनयले फिल्मलाई विश्वासिलो बनाउँछ दर्शकबिनहरू। टिजर, थिम, पोस्टर सार्वजनिक होउन्जेल नै फिल्मले ध्यानाकर्षण गराइसकेको छ दर्शकबिनहरू। फुलपातीमा माइतीघर भन्ने सानो कारण होइन, यो फिल्म निकै नै हाइपमा चलिरहेको छ अहिलेदेखि नै। यसको ठाउँ ठाउँमा निकै ठुलो ठुलो होर्डिङ बोर्डहरू पनि राखिएको छ दर्शकबिनहरू। र यसमा जो माइतीघरको सङ आएको छ त्यो सङमा जसले टप पर्फर्मेन्स गर्छ उसलाई 5 लाख रुपियाँको पनि पुरस्कार राखिएको छ दर्शकबिनहरू। कारण 5, अत्यन्त भन्नुपर्दा माइतीघरको सफलता आधार हुन् दशैंको अवसर, सामाजिक र सांस्कृतिक कथावस्तु, निर्देशक निर्माताको सक्षमता, बलियो कलाकारको टोली, सुरुमै फैलिएको प्रचार प्रसारहरूको। दर्शकवृन्द, तपाईलाई के लाग्छ, फिल्म दशैंको सुपरहिट बन्न सक्छ कि छैन? कमेन्ट आफ्नो विचार समझदारी गर्नुहोस्। यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, फेरि भेट।